नमस्कार दर्शकवृन्द, तपाईँले आज यो रुरु क्षेत्र गाउँपालिका अन्तर्गत आसन्न निर्वाचनमा रिमुवा 6बाट निर्वाचित हुनुभएका नेकपा एमालेका तर्फबाट वार्ड अध्यक्षमा प्रत्याशी उम्मेदवार आज शानदार रूपमा दलीय गठबन्धनलाई परास्त गर्दै आज शानदार रूपमा विजय हासिल गर्न सफल हुनुभएको छ। रोमनाथ पौड्यालजी हुनुहुन्छ, जोडिनु भएको छ। नमस्कार सर।
नमस्कार।
ल, सर्वप्रथम त यहाँलाई गठबन्धनको धेरै रस्साकसीका बावजुद पनि नेकपा एमालेको तर्फबाट रिमुवा 6बाट वार्ड अध्यक्षको रूपमा विजय हुनुभएको छ। यसको लागि त म मेरो व्यक्तिगत तर्फबाट म यहाँलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। आज यो पाँच दलीय गठबन्धनको रस्साकसीको बिचमा पनि तपाईँले रिमुवा 6बाट नेकपा एमालेको तर्फबाट विजय हासिल गर्न सफल हुनुभएको छ। यहाँलाई कस्तो लागिरहेको छ?
मलाई एकदम एक तरिकाले खुसी लागेको पनि छ भने पनि एक तर्फबाट बहुत दुःख पनि लागेको छ। हामी एक महिनासम्म निरन्तर खटेर पाँच दलीय गठबन्धनलाई परास्त गरेर छिटो मतले भए पनि हामी सफल हुन गएका छौँ। त्यस कारणले हामीहरू यो म रिम्मावासीहरूलाई उहाँहरूको चाहना, उहाँहरूका इच्छा म पुरा गर्नेछु भन्दै आज यो अबिर यात्रा म लिइराखेको छु र यो माला खादाहरू गलामा लिएको पनि मलाई भारी पनि भएको छ र खुसी पनि लागेको छ। हेर्नुहोस्, म त्यस कारणले सबै मेरा रिमुवावासी जनता, मलाई मत हाल्ने जनताहरूलाई म धन्यवाद दिन पनि चाहन्छु, उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु।
आज विशेष गरेर यो खुसियाली भनौँ विजय र्यालीमा हुनुहुन्छ। यस्तो व्यस्तताका बावजुद पनि यहाँले जुन समय उपलब्ध गराउनु भएको छ, यसको लागि म मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर रिमुवा 6मा तपाईँलाई विशेष गरेर आफ्नो अमूल्य मतदान गरेर यहाँलाई एउटा आशा भरोसाको केन्द्रको रूपमा अध्यक्ष जस्तो पदमा, गरिमामय पदमा रिमुवावासीहरूले जिताउनु भएको छ। विशेष गरेर रिमुवावासीहरूको लागि अबका दिनहरूमा यहाँको योजना कस्तो छ?
मेरो योजना त अब यहाँका खड्किएका योजनाहरूलाई म निरन्तरता अगाडि बढाउन चाहन्छु र यहाँ आइपरेका समस्याहरूलाई म समाधान गर्दै लैजाने बाचा गर्दछु।
विशेष गरेर रिमुवावासी जनताहरूलाई आजको र्यालीको तर्फबाट विजय हुँदै गर्दाखेरिमा केही जनताहरूलाई केही हजुरको तर्फबाट शुभकामना पनि टक्राइदिनुहोस् न।
मलाई हाम्रा रिमुवावासी सम्पूर्ण वडा नम्बर 6 का रिमुवावासीहरूले मलाई अमूल्य मत दिएर विजय गराउनु भएको छ। उहाँहरूलाई म मेरो हृदयदेखि धन्यवाद, शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। रिमुवावासी हाम्रो वडा नम्बर 6 का सम्पूर्ण रिमुवावासी जनताहरूको मन वचन तनमा भित्री हृदयदेखि मैले कुनै कसर नराखिकन सम्पूर्ण रिमुवावासीहरूलाई तन मन धनबाट मैले बिचल्ली पार्ने छैन भन्दै मेरो बाचा।
अब तपाईँ त विशेष गरेर रिमुवाका जनताको सबैको प्रतिनिधि हुनुभयो, अब पक्ष र विपक्ष नै रहेन। अब त तपाईँलाई मत दिने व्यक्ति मात्रै नभएर विपक्ष पनि हजुरकै अब जनप्रतिनिधिको नाताले ती जनताहरू पनि तपाईँकै आफ्ना जनताहरूको रूपमा रहनुभएको छ। यहाँहरूले आगामी दिनहरूमा काम गर्दाखेरिमा पक्ष विपक्षको पूर्वाग्रहको भावना राख्नुहुन्छ कि राख्नुहुन्न?
राखिँदैन, राखिँदैन। सम्पूर्ण मेरा रिमुवावासी जनता सबै मेरा जनता हो।
हुन्छ त, सबै मतदाताहरूको मनोभावना अनुसार बुझेर काम गर्नुहोला भन्दै यहाँकोसँग छोटो भलाकुसारीबाट म पनि ओझेल पर्छु। हस्त नमस्कार।
धन्यवाद।
हुन्छ त, एकदम व्यस्तताका बावजुद पनि मलाई समय उपलब्ध गराइदिनु भएकोमा यहाँसँग छोटो मिठो कुराकानीबाट म पनि ओझेल पर्न चाहन्छु। यहाँको राजनीतिक यात्रा सफल होस् भन्दै यो हजुरको विजय र्यालीतर्फ हजुर जानको लागि पनि अनुरोध गर्दै यो छोटो मन्तव्यबाट म तिलकपुरी पनि यहाँहरूको बिचबाट ओझेल पर्न चाहन्छु र उहाँहरू अब विशेष गरेर यो विजय र्याली बल्टक्सारबाट अब रिमुवातर्फ जाँदै हुनुहुन्छ। ल, यहाँको शुभ यात्रा र यहाँको विजयको लागि पुनः एकपटक यहाँको पाँच दलीय गठबन्धनको बावजुद पनि त्यहाँको रिमुवावासी जनताहरूले यहाँलाई जुन अमूल्य मत दिएर विजय गराउनु भएको छ, उहाँहरू जनताहरूप्रति पनि आभार व्यक्त गर्दै उहाँहरूको इच्छा आकांक्षा अनुसार काम गर्नुहोला आगामी दिनहरूमा भन्ने शुभेच्छासहित म पनि बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद हजुरहरूलाई पनि।